राष्ट्रिय परीक्षा बोर्डको शाखा कार्यालय हेटौँडाबाट हुने सेवा प्रवाहमा निकै ढिलासुस्ती हुने गरेको छ। सेवा प्रवाहलाई छिटो छरितो गराउने भने पनि परीक्षा बोर्डको शाखा कार्यालयबाट दिने सेवामा कुनै परिवर्तन आएको छैन। परीक्षाको रिजल्ट भएपछि विद्यार्थीलाई उपलब्ध गराइने प्रोभिजनल सर्टिफिकेट, मार्जिनल सर्टिफिकेट र ट्रान्सक्रिप्ट लिन झन्डै 1.5 महिना कुर्नु परेको विद्यार्थीको गुनासो छ। परीक्षा बोर्डबाट दिने जुनसुकै सेवामा पनि यो या त्यो बाहनामा झुलाउने गरेको पाइएको छ। यस विषयमा कर्मचारीलाई सोद्धा केन्द्रबाटै प्रक्रिया झन्झटिलो भएको भन्दै पन्छिने गरेका छन्। थुप्रै सेवाग्राहीले हामीलाई गुनासो गरेपछि आज हामी हेटौँडामा रहेको राष्ट्रिय परीक्षा बोर्डको शाखा कार्यालयमा छड्के चेक गर्दैछौँ। म यतिखेर राष्ट्रिय परीक्षा बोर्ड हेटौँडाको कार्यालयमा आइपुगेको छु। यहाँ के छ अवस्था, यसको बारेमा जानकारी लिनुको लागि कोठा नम्बर 3 भनेको छ। यहाँ तालचा लागिराखेको छ अहिलेसम्म। अहिले के नाम यहाँको, के हुनुहुन्छ यहाँ चाहिँ?
दिपेन्द्र कार्की, यहाँ सहयोगी कार्यालय छ है।
एकपल्ट कार्यालय घुमाउनुहोस्। यो 3 नम्बर कोठामा को हुनुहुन्छ?
यो हाम्रो स्टोर हो, यो पनि हाम्रो गोदाम।
स्टोर हो।
यहाँ हेर्न पनि सक्नुहुन्छ, यो गोदाम भनेर
के छ
यो चाहिँ गोदामहरू चाहिँ रजिस्ट्रेसनहरू विद्यार्थीहरूलाई दिने रजिस्ट्रेसनहरू, प्र्याक्टिकलहरू यहाँ बस्छ। यो
परीक्षा शाखा कोठा नम्बर 1। खोइ त हाम्रो दुईटा कुर्सी छ।
होइन, यो उहाँको दरबन्दी नै छैन। अहिले काठमाडौँ सौरभ भइसक्नु भयो, त्यहाँबाट आउनु भएको छैन।
के नाम उहाँको?
यहाँको अहिले लक्ष्मी अर्याल हुनुहुन्थ्यो, यहाँको श्यामविलास सर हुनुहुन्छ माथि। अहिले नयाँ कार्यालय प्रमुख आएको हुनुभयो र चाहिँ यो ट्रान्सक्रिप्ट टिएमपी, यो जुन विद्यार्थीले 11-12 पास गरेपछि फाइनल अब बिल काटिन्छ, यहाँ बिलिङ हुन्छ, उतापट्टि ट्रान्सक्रिप्ट वितरण गरिन्छ।
यो के शाखा हो? यो के हो म्याडम? तपाईँसँग कुरा गरौँ न। के नाम यहाँको?
मेरो सुनिता पाण्डे।
यो शाखाबाट चाहिँ के काम हुन्छ?
म यहाँ 11-12 को ट्रान्सक्रिप्ट वितरण यहाँ बिल काट्ने हो।
ए हजुर, कतिजना हो तपाईँहरूको यहाँ? कतिजना हुनुहुन्छ?
यहाँ यो रुममा त दुईजना हो, दुईजना प्लस सहयोगी सहित चारजना हो।
ए सर, म तपाईँको कोठामा आएको थिएँ होइन, देखिनँ त्यही भएर।
म माथि थिएँ।
ए के नाम हजुरको?
त्यसो भनेन मैले कागजपत्र आउनु
मेरो श्यामविलास मण्डल।
कामको चाप अलिकति गुनासो छ नि बढी, काम समयमा हुँदैन, अलि ढिला सुस्ती हुन्छ, चाहेको बेलामा डकुमेन्टहरू पाइँदैन भन्ने गुनासो आइरहेको छ नि सर।
डकुमेन्टहरू त हामीले चाहेकै बेलामा दिइराखेका छौँ, एक दिन छोडेर अर्को दिन दिइराखेका छु। मिसिङ केसहरू हामीले गर्ने होइन, केन्द्रबाट गर्ने हो। केन्द्रबाट त अलि ढिलो भइहाल्छ,
कति समय लाग्छ ढिलोमा तपाईँलाई यहाँ काम गर्नु?
10देखि 15 दिनसम्म।
त्यो त धेरै ढिला भएन भने सर, 10-15 दिन भने त ढिला भएन।
होइन, त्यहाँ अब कपी खोज्नु पर्यो, सबै थोक गर्नु पर्यो, टाइम लाग्छ नि।
किन कर्मचारी कम भएर हो कि अथवा त्यसको प्रोसेस किन लामो भयो?
यस्तो हो कि अब कुरियरमा हामीले सामान पठाउँछौँ होइन, सामान पठाउँदा एक हप्ता लगभग 2-3
एउटा कुरियर यहाँबाट काठमाडौँ पुग्नुको लागि 10-15 दिन लाग्छ सर।
10-15 दिन होइन, कामको सबै प्रक्रिया के मार्कसिटै आउनलाई
भनेपछि मैले आज मार्कसिट चाहियो भने निवेदन हालेँ भने मैले 15 दिनसम्म कुर्नुपर्ने भयो।
पर्छ।
विद्यार्थीहरूलाई निकै गाह्रो भयो नि त्यो त।
हामी अब के गर्ने कि हामी सकभर त सजिलोको लागि गरिराखेका छौँ।
होइन त सर, सजिलोलाई गर्ने भन्दा भन्दै 15 दिन लाग्छ भन्दै त तपाईँले गरेकै देखिएन नि सर। ढिला भयो भनेर चाहिँ गुनासोहरू आइराखेको छ।
यस्तो कि प्रक्रिया हो, गुनासो त आउँछन्,
प्रक्रिया त हामीले जति छिटो गर्न खोज्यो त्यति छिटो हुन्छ नि सर, हुँदैन र?
हुन्छ।
के हुन्छ यसको लागि, के गर्नुहुन्छ अब यहाँले?
अब हामीले अब यही अर्को माध्यम अपनाउनु पर्ला।
के हुन्छ तपाईँको विकल्प भन्नुहोस् त।
विकल्प अब छिटोभन्दा छिटो अब अहिलेको युगमा जस्तै स्क्यानर हुन्छ होइन, स्क्यानरको माध्यमले तुरुन्तै अहिले निवेदन हाल्यो भने तुरुन्तै हामी फलो गर्न सक्छौँ, त्यस्तो अपनाउँ।
एकजना सेवाग्राही हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, यहाँ के को लागि आउनुभयो यहाँ चाहिँ?
प्र्याक्टिकल दिएको थियो होइन, अनि प्र्याक्टिकलमा छुटेको थियो कि मेरो, अनि त्यो अलि अलि बनेर आएको छ, ठिकै छ। अनि त्यसपछि नितु कुमारी बल हुनुपर्ने, नितु कुमार भनेर नाम चाहिँ मिस्टेक भएको थियो, अनि सच्याउनुको लागि
के छ, कतिको छिटो काम हुँदो रहेछ यहाँनिर?
ढिलै लाग्यो। यहाँबाट कुरियर गरेर पठाउनु पर्छ भन्नुभएको थियो, अनि त्यो त अब एक महिनापछि आउनु भनेको, एक महिनापछि म आयो, फेरि एक महिनापछि आउँदाखेरि पनि फेरि मलाई 2-3 दिनपछि आउनु भनेको, म 2-3 चोटि त आएँ। अब असोज 14 गते भइसक्यो, काम बितिरहेको हुन्छ, कहिले काहीँ यति कुरेर बस्नु पऱ्यो, मान्छे फेरि कहाँ कहाँ गफ गरेर हुन्छ, यता काम गरेर मान्छे फेरि यता गफ गर्छ, कता जान्छ फेरि कता जान्छ, त्यस्तै।
साउन 22 गते उहाँले कुरियर गरेर पठाएको कुरो एक महिना पछाडि आएर पनि अझ काम भएन भने के हो त्यो?
अब आधी बल्ल कुर्सी सम्हाल्नु, अनि परीक्षा शाखा भएपछि त आउँछ नि, अब गर्नु हुन्छ होइन, कम हुन्छ तनाव या अब क्या त्यो
अनि उहाँको सरको के हो, धेरै फोन आउँछ क्या? भिपिएन सुविधा कहिले
भइसक्यो त, 3-4 महिना भयो त, 3-4 महिनादेखि भएछ, भइसकेको छ।
सेवा भइसक्यो?
यो ए आएको चाहिँ भएको छैन नि त, त्यो लेजर सचेर क्या,
अनि उहाँ चाहिँ काठमाडौँ जानुपर्छ भएन?
के
लेजर सचेर यहीँ अथोरिटी देखाइन नि त।
ए अहिले लिखित आएको छैन, लिखित आएपछि बल्ल हामी यहाँबाट दिने।
अनि उहाँ के काठमाडौँ जानु पनि फेरि अब यहीँबाट गर्नु मिल्दैन?
हजुर हजुर, मिल्दैन।
कति दिन पर्खेर मिल्छ?
यसको अथोरिटी आएपछि बल्ल हामीले मागेको छ, अब कहिले पत्र पठाइदिन्छ त्यो, त्यसमा हामी गर्छौँ, पहल गर्छौँ।
कहिले आउँछ अथोरिटी?
के गर्नु, तनावै तनाव।
त तपाईले सुनिहाल्नुभयो सहायक प्रशासक श्याम विलास मण्डलका कुरा। यहाँबाट पनि हामीले सोधेका प्रश्नको जवाफ त्यति चित्त बुझ्दो आएन। उहाँ भन्दै हुनुहुन्थ्यो तनावै तनाव छ, खोइ के तनाव पर्यो हामीलाई थाहा भएन। हामी अर्को कोठातर्फ जाँदैछौँ। जनार्दन बास्तोला शाखा अधिकृत भित्र हुनुहुन्छ, एकपल्ट उहाँसँग भेटौँ, थोरै कुराकानी गरौँ भन्न हजुर।
के छ भन्नु, के छ भन्छ के
हामी अहिले यतिखेर छड्केमा छौँ, तपाईँको कार्यालयमा हामी के भइराखेको छ भनेर हेर्न आएका छौँ। परीक्षा त हुन्छ, परीक्षा भएपछि रिजल्ट आउँछ नि, त्यो ट्रान्सक्रिप्ट लिने कुरोमा चाहिँ धेरै झमेला रहेछ सर, यहाँ त धेरै धेरै ढिला।
परीक्षा ए छैन, हामीले बिलिङ गरेको 3-4 दिनमा हामी त्यहीँ उपलब्ध गराइरहेको डेली।
मैले फरक कुरा सुनिरहेको छु, 10-15 दिन एक हप्ताभन्दा त नजिक त कसैको पनि आइराखेको छैन।
ए त्यो यसो रियल भएको जुन हाम्रो त्यहीँ ठ्याक्कै त्यहीँ 21 दिनपछि मात्रै बिलिङ गर्ने सिस्टम हुन्छ। रियल भएको भोलिपल्ट बिल काट्न पाइँदैन होइन। त्यही भएर
21 दिन भनेको त्यो के तपाईँहरू सिस्टमै हो, नियमै हो?
सिस्टम नियम नोटिसमै आउँछ, त्यो रियल भएको नोटिसमै आउँछ, 21 दिनपछि बिलिङ गर्न पाइन्छ, त्यसपछि बिलिङ गरेको 7 दिन ट्रान्सक्रिप्ट पाइन्छ भन्ने कुरो हुन्छ।
नियमै हो होइन? हामीले हरेक विद्यार्थीहरूलाई सोधेका छौँ, हामीले 10-15 दिनभन्दा त अगाडि त पाएकै छैनौँ सर, यति ढिला भइराखेको छ, यसलाई छिटो गर्न सकिँदैन भनेर गुनासो आएपछि तपाईँहरूसँग बुझ्न आइराखेको छु म।
किन नपाउनु? ए होइन, हामी अब भर्सक चाहिँ नि उही दिन त पाइँदै पाइँदैन, तेस्रो दिनसम्म हामी उपलब्ध गराउन सक्छौँ।
कहिलेदेखिबाट गराउनुहुन्छ,
अनि गराउने त हामी त मिलाउँदैछौँ यहाँ, अनि ट्रान्सक्रिप्टहरू चाहिँ रुजु गर्ने, बिलिङ गर्नु पऱ्यो, के गर्नु पऱ्यो, टाइम लाग्छ, क्लिप गर्नु पऱ्यो, त्यसको लागि चाहिँ हामीले टाइम
के के मिलाउँदै हुनुहुन्छ? त्यो त सानो कुरा हो नि सर, कर्मचारी यत्रो हुनुहुन्छ तपाईँहरू, त्यो त सानो कुरा हो नि।
छैन। कर्मचारी त यत्रो हुन्छ छ, हामीले चाहिँ व्यवस्थापन मिलाउनु पऱ्यो नि त। एक दुई दिन त हामीलाई लागिहाल्छ, अब दिनको चाहिँ 80-100वटा ट्रान्सक्रिप्ट पर्छ, त्यसको लागि नै कर्मचारी चाहिँ त्यो अपडेट हुनु पऱ्यो, काम गर्नु पऱ्यो, अनि इस्यु गर्नु पऱ्यो, त्यसको लागि अलिक टाइम लाग्छ।
शाखा अधिकृत जनार्दन बास्तोलाको भनाई र गराई एकै हुने हो भने कार्यालयमा अहिले दिँदै आएको सेवामा सुधार गर्न सकिने देखिन्छ। कार्यालयको सेवा प्रवाहमा देखिएको ढिलासुस्ती किन भन्ने प्रश्नको जवाब खोज्न अब हामी कार्यालय प्रमुखको कार्यकक्षमा जाँदैछौँ। हामी यतिखेर कार्यालय प्रमुख श्री रुद्रहरि भण्डारीज्यूको कार्यकक्षमा जाँदैछौँ। मैले तपाईँको कार्यालय सरसर्ती रूपमा हेरेँ, गुनासाहरू पनि यो ट्रान्सक्रिप्ट लिने बेलामा चाहिँ अलि ढिला हुन्छ विद्यार्थीहरूले, त्यसमा छिटो गर्नको लागि केही गर्न सकिँदैन?
एकदम सकिन्छ। त्यसलाई चाहिँ म भर्खरै अहिले 2-3 दिन भयो कार्यालय प्रमुखको रूपमा सरुवा भएर आएको, त्यसलाई तुरन्त सुधार हुन्छ। हामी सक्छौँ भनेदेखि अब प्रयत्न हामी आज बसेर एउटा प्लानिङ पनि गर्छौँ। हामी 2-3 दिनमै दिन सक्छौँ, 7 दिन
त्यसको रिजल्ट कति समयपछि हामीले थाहा पाउन सक्छौँ कि त्यो 7 दिनभन्दा बढी समय लागिराखेकोमा अब 1-2 दिनमै दिने अवस्थाको सिर्जना भएको चाहिँ हामी कति दिनमा थाहा पाउन सक्छौँ हेर्न सक्छौँ?
हामी 1-2 दिनमै आज हामी स्टाफसँग म मिटिङमा बस्छु, मिटिङमा बसेर के निर्णय गरेर तुरन्तै हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ, तपाईँहरूलाई थाहा पाउने अवस्था बनाइहाल्छौँ। त्यसमा पर्दैन, कुर्नु पर्दैन।
अब त्यति बढी कुर्नु पर्दैन।
जति सक्छौँ हामीलाई लाग्छ 2 दिनभन्दा बढी लाउनेमा हामी पक्षमा छैनौँ, हामी चाँडो दिन सक्छौँ होइन। अब धेरै भिड भयो, रिजल्ट भएकै बेलामा भयो भने अलिकति हाम्रो उसमा होला, नत्र भने हामी अरू बेलामा हामी त्यसरी ढिलो गर्दैनौँ। चाँडो गराउनु धेरै कुराहरूमा चाहिँ सुधारका कुराहरूमा आज हामी केही छलफल गर्छौँ, छलफल गरेर त्यसलाई चाहिँ हामी रिजल्टमा परिणत गर्छौँ।
यो किन ढिला भइराखेको छ सर? यो कार्यालयमा धेरै किसिमका गुनासाहरू हामी सुन्ने गरेका थियौँ।
यो के कारणले भन्दाखेरि पनि म त अहिले बुझ्दैछु, भर्खर 2-3 दिन भएको मैले अहिले भएको समस्या हरेक शाखाको समस्या छ के छ र कार्यालय प्रमुखले के गरिदिँदाखेरि छिटो चाहिँ सेवाग्राहीले दिन सकिन्छ, त्यो बारेमा हामी आज छलफल गर्छौँ र केही कुरो निकाल्छौँ। त्यही अनुसार हामी प्लानिङ अनुसार अगाडि बढ्छौँ। मलाई लाग्छ यस कार्यालयको गुनासाहरू तपाईँहरूले अब केही मिनिमाइज भएको अवश्य प्रत्याभूति पाउनुहुन्छ।
हामी यही अपेक्षा गर्छौँ, त्यही उत्तर तपाईँबाट मैले चाहेको थिएँ र केही दिनमै परिवर्तन भएको हामी त्यो पनि हेर्न चाहन्छौँ, त्यसको फलोअप पनि गरौँला। कर्मचारी पनि हामीले देख्यौँ कार्यालयमा र उहाँहरूमा अलिकति इच्छा शक्ति भइदियो भने हामी छिटो छरितो रूपमा कसरी दिने सेवा भन्ने तर्फ लाग्नुभयो भने अवश्य पनि तपाईँले भने जस्तो 1-2 दिनमै यो सुधार देखिन सक्छ होला। हामी फलोअप चाहिँ फेरि पनि गर्नेछौँ।
हस्, धन्यवाद। तपाईँहरू पटक पटक आइदिनुहोस्, हामीलाई फिडब्याक दिनुहोस्, हामी त्यो सुधार गर्न एकदम तत्पर छौँ। त्यही तपाईँहरूको चाहिँ फिडब्याकले नै हामी करेक्सन हुने हो। हामीले पब्लिकले भन्दाखेरि सोझै हामीले आएर भन्दो रहन्छन् भन्ने चाहिँ माध्यम तपाईँहरू हुनुहुँदो रहेछ। मिडियाहरूले यसरी हामीले जसो गरिदिनु भने मलाई लाग्छ भोलिका दिनमा तपाईँहरूले सुधारको चाहिँ प्रत्याभूति हामीले गर्दाखेरि यस्तो भयो भन्ने कुरो दिलाउन हामी एकदम तत्पर रहन्छौँ।
राष्ट्रिय परीक्षा बोर्ड शाखा हेटौँडाका प्रमुख रुद्रहरि भण्डारीले कार्यालयमा भएका व्यथिति 1-2 दिनमै सुधार्ने र सेवा प्रवाहलाई छिटो छरितो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले जनाएको प्रतिबद्धता साँच्चैकै कार्यान्वयनमा आएको हामी हेर्न चाहन्छौँ। यसमा तपाईँ पनि खबरदारी गर्दै गर्नुहोस्। जिम्मेवार निकायमा हुने विकृति, विसंगति र अनियमितताको हामी डटेर प्रतिवाद गर्नेछौँ। तपाईँले पनि कुनै सेवा प्रदायक निकायबाट हैरानी पाउनु भएको छ भने 9845 9035 42मा हामीलाई सूचना दिन सक्नुहुनेछ।